हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल पौष महिनाको 6 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौं र आजको विशेष कुरा हामीले औंलाको आकार प्रकारका बारेमा सामुद्रिक शास्त्रले बताएको कुराकानी जोड्छौं। कस्तो औंला राम्रो, कस्तो औंला नराम्रो, के हुँदा कस्तो हुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौं। लामा औंला, छोटा औंला, थेप्चा औंला, मिलेका औंला, नमिलेका औंला, यसका बारेमा कुराकानी जोड्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 डिसेम्बर महिनाको 21 तारिक पौष कृष्ण द्वितीया तिथि, नेपाल सम्मत 1142 थिल्ला गा द्वितीया, नेपाल सम्मत 1142, पुनर्वसु नक्षत्र, ब्रह्मयोग, मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। आज जन्मेका शिशुको यस किसिमको चिना बन्छ। यो चिनामा हामीले सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। दशा अन्तर्दशा पनि घरैमा बसेर हेर्न सकिने गरी चिना बनाएका छौँ र यसमा चाहिँ आज जन्मेका शिशु आद्य दशा गुरु बृहस्पति दशामा जन्मने भएका कारणले गर्दा पढ्ने, पढाउने, समाजसेवा गर्ने, राम्रो कुरा सिकाउने, नराम्रो कुरा गर्नु हुँदैन भन्ने कुरा मन पराउने, अनुशासनमा रहन खोज्ने किसिमका व्यक्तिहरू हुन्छन् र जीवनमा सफलता हासिल गर्ने वा नगर्ने भन्ने कुरा अर्को किसिमको कुराकानी हो। सोच यस्तो राख्छन्। यस अर्थमा के पेसा अपनाउने भन्ने कुरा चाहिँ योग्य ज्योतिषीलाई सल्लाह गरेर मात्रै पेसालाई अगाडि बढाइदिनु होला। र आज जन्मेका शिशुको गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि जन्मोत्सवको दिनमा हरेक वर्ष यसरी अष्टचिरञ्जीवीको पूजा लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी, पत्थर, लकेट, बुट्टी पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ। मान र विद्या प्राप्त हुने समय छ। विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धन लाभ हुनेछ। आर्जित धन तत्काल खर्च गर्नु पर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। जमिनबाट भने मनज्ञ लाभ लिन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँमा धननाश हुने दिन्छ। उद्योग तथा व्यापारमा सामान्य लाभ मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्छ। विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नु पर्ला। नयाँ काममा हात हाल्ने समय आएको छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव प्राप्त हुन सक्छ। अल्छी गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका जुर्न सक्छ। अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका गुम्न सक्छ। पारिवारिक असमझदारी बढ्न सक्छ। सावधानी अपनाउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धनलाभ हुनेछ। सन्तान वा अनुयायी सहयोगीका माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिनेछ। व्यापारमा नसोचेको फाइदा उठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयन ल्याउन समस्या पर्ला।
कन्या राशि,
कन्या राशिका लागि भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ। श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्नेछ। ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आयार्जन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। स्वास्थ्यले काममा ढिला सुस्ती हुनेछ भने अप्रिय समाचारले निराश तुल्याउन सक्छ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। प्रतिष्ठित काम गरेर धेरैको स्याबासी प्राप्त गर्न सकिनेछ। धेरैलाई लाभ हुने काम गर्ने मौका छ। भूमि तथा कृषिबाट पनि फाइदा हुनेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ।
धनु राशि,
धनुराशिका लागि अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मानिजनसँग असमझदारी बढ्न सक्छ। पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जाग्नेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम सुरु हुन सक्छ।
मकर राशि,
मकर राशिका लागि हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नगर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि हुन सक्छ। केही अवसर जुटे पनि परिस्थिति अलि संघर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। आयार्जन बढ्नेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस होला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। सामान्य कामबाट पनि राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। मान सम्मान पनि पाइनेछ। आज आफूलाई कमजोर भएको अनुभूति हुनेछ। धैर्य साथ जुट्नुहोला। लगनशीलताले परिस्थितिलाई बदल्न सक्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालै पालो हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो समयको व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। सुरुमा हामी तपाईँको टेलिफोन नउठाउन सक्छौँ, एसएमएस पठाउनुहोला। विदेशमा रहने साथीहरूले एसएमएस पठाउनका लागि वाट्सएप वा भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। 9841405073 यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। यात्राको पनि योग रहेको छ। अब हामी सुरुवात गर्छौं आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:44 देखि 11:54 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, लाभ बेला अनि अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने, अगाडि पछाडि जस्तो पर्ने समयहरू हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 2:35 देखि 3:52 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाई पूर्वमा हुनुहुन्छ, पश्चिममा हुनुहुन्छ भने घटाउनु वा जोड्नु पर्ने हुन्छ यी समयमा, र विदेशमा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गराउनु पर्ने हुन्छ। यी समयहरू सामान्यतया समयहरू हुन्। तपाईले नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने चाहिँ यी समयलाई विचार गर्नुहोला, अन्यथा नित्य गर्ने काममा त्यत्रो ठूलो अप्ठ्यारो साह्रो गाह्रो छैन र विशेष काम गर्नु पर्दैछ भने, विशेष उपलब्धि हासिल होस् भन्ने चाहनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिनुहोला। यो कुराकानी राख्छौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यात्राका क्रममा सही निर्णय दिमागले गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तपाईले सोच्नुभएको काम बन्छ। घरबाट निस्केर केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर दाहिने परिक्रमा गर्नु, तपाईले पूजा गर्ने चैत्य गुम्बा चर्च वा तपाईको विधि जे छ त्यो गर्नु, बोट बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद मागेर काममा जानु, तपाईको काम बन्नेछ। राम्रो काम, असल काम, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा प्रतियोगिताको काम, भेट गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, रक्तदान गर्ने काम आजका लागि गर्नुभयो भने तपाईको शरीरबाट अनावश्यक रूपमा जाने रगत, दुर्घटनाग्रस्त भएर श्राप हुने रगत, त्यसरी दुर्घटना हुँदैन। आज रक्तदान गर्नुभयो भने यो साइत जुरेको दिन हो रगत दान गर्नका लागि। जग्गा जमिनको लागि पनि आजका लागि विशेष राम्रो साइत जुरेको छ। बैना गर्नुपर्छ, हेर्नुपर्छ, किन्नुपर्छ, कुरा चलाउनुपर्छ भने पनि राम्रो रहेको छ। यति कुराकानी जोड्यौं। अब हामी आजको लागि विशेष कुराकानी जोड्दैछौँ। जस्तो हातका औँलाहरू हुन्छन् नि, औँलाहरू सपक्क मिलेका, हेर्दैखेरि राम्रा, बराबर आकार प्रकारका, समान किसिमका भए भने त्यो व्यक्ति अत्यन्त खुसी हुन्छ भन्छ। पाताला छन्, लामा खेरिला किसिमका छन् भने त्यो व्यक्ति चाहिँ एकदम कलाकार हुन्छ अरे। लामा छन्, सिधा सिधा छन्, बाङ्गा टिङ्गा छैनन् भने त्यो दीर्घायु हुन्छ अरे। भनेपछि अब बाङ्गो टिङ्गो छ, अल्पायु भयो, होइन? मोटो छ, पाताला छैनन्, मोटा मोटा खालका ढ्याप्प ढ्याप्प परेका छन्, उसँग कला भन्ने कुरा चाहिँ अत्यन्त न्यून हुन्छ। र समान छन्, मिलेका छन् त सुखी हुन्छ भने समान छैनन्, असमान छन्, घड्याङ बड्याङ, कुनै साना, कुनै ठुला, कुनै बाङ्गा, कुनै टिङ्गा छन् भने त्यो खुसी हुन सक्दैन। प्राय प्राय बेखुस भएर अवस्थामा रहन्छ। हरेक कुरामा कमेन्ट गर्छ, हरेक कुरामा नराम्रो, यो पनि नराम्रो, ऊ पनि नराम्रो भन्न थाल्छ। यो कुरा बताउँछ सामुद्रिक शास्त्र। हाम्रो विशिष्ट किसिमको शास्त्र रहेको छ सामुद्रिक शास्त्र। त्यो शास्त्रले बताएको छ। यो कुराकानी हामीले आजको विशेष कुराकानीमा राखेका छौँ। आजका लागि यति भन्दै सुन्नुभयो, धेरै धेरै धन्यवाद। कस्तो लागेको छ सुझाव प्रतिक्रिया दिनुहोला। हाम्रो विशेष कुराकानी हामी यो हप्ताभरि सोलुखुम्बु जिल्लाको यात्रामा रहनेछौँ। सोलुखुम्बु, सल्यान, पञ्च्यानको यात्रामा रहनेछौँ। तपाईलाई हामीसँग यो क्षेत्रका सोलुखुम्बु जिल्लाका साथीभाइसँग भेटघाट गराउन मन लाग्छ भने सम्पर्क गराउन सक्नुहुन्छ। यो हप्ताभरि नै हामी सोलुखुम्बु जिल्लामा रहनेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। साथ सहयोग समर्थन जुटाउन सक्नुहुन्छ। यति भन्दै बिदा माग्छौँ। प्रविधिमा देवोर अधिकारी र प्रस्तोता म तुलसी भारद्वाज निरौला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।